नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीपक गजुरेल। उहाँ एउटा राजनीति शास्त्री हुनुहुन्छ। लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत राजनीति शास्त्री। उहाँसँग आज म एउटा राजनीति शास्त्री भएको नाताले विकास भएको नेपालको राजनीतिक घटनाक्रम, मानिस हरेक कुरा प्रयत्न, सरकार काहीँ न काहीँ केही प्रयत्न गरे जस्तो गर्छ, अविश्वास जनाउँछन् मानिस, कसैको कसैप्रति विश्वास छैन। भलै आज कार्तिक 4 गते आगामी मङ्सिर 10 गते हुने भनिएको प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको मनोनयन पत्र हुने दिन, तथापि चुनाव हुन्छ कि हुँदैन भन्ने यस्तो काहीँ न काहीँ आशंका मानिस व्यक्त गर्छन्। यही बीचमा दशैंको पेरिफेरी, तिहार र दशैंको बीचमा ठुला ठुला राजनीतिक यस्ता घटनाहरू, निर्णयहरू भए। वाम गठबन्धनको घोषणा भयो। सरकारमा सामेल नेकपा माओवादी केन्द्रले नेकपा एमालेसँग वाम गठबन्धन गरेर चुनाव लड्ने र आगामी चुनावपछि एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने त्यस्तो घोषणा गर्यो। त्यसको लगत्तै नेपाली काङ्ग्रेसले बृहत लोकतान्त्रिक गठबन्धन निर्माण गर्ने घोषणा गर्यो। भलै त्यसले अझै पूर्ण आकार लिन सकेको छैन र कम्युनिस्टहरूमा तीनवटा भनिने नेकपा एमाले, माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराई तीनवटाको एउटा 6 बुँदे सहमति पत्र पनि सार्वजनिक भयो। तर बाबुराम भट्टराईजी त्यहाँबाट अलगिनुभयो, उहाँ काङ्ग्रेससँग तालमेल गर्ने उतातर्फ प्रवेश गर्नुभयो। अब यो विकसित घटनाक्रमसँगै नेपालको राजनीतिले कता कोर्स लिएला भन्ने जिज्ञासा रहिरहेको बेला पूर्व राजा ज्ञानेन्द्र शाहको हिजो भाइटिकाको दिन त्यहाँ पुगेका सञ्चारकर्मीहरूले सोधेको प्रश्नको सवालमा उहाँले पनि केही विषय उठान गरिदिनु भयो र यसले नेपाली सञ्चार जगत आम रूपमा सञ्चार जगतले जसरी प्रवाह गर्यो काहीँ न काहीँ यो चर्चा, बहस र छलफलको विषय बन्न थालेको छ। त समग्रमा अब नेपालको राजनीति कता डोरिएला, के होला, विश्लेषणात्मक उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी।
म प्रारम्भ कहाँबाट गर्न चाहेँ भने
हजुर,
2072 सालमा संविधान जारी भयो।
हो,
संविधान सभाले, पहिलो संविधान सभाले संविधान बनाउन सकेन।
सकेन।
फेरि दोस्रो संविधान सभाको चुनाव भयो, त्यसले संविधान जारी गर्यो। संविधान गौरवपूर्ण हो भनेर कुनै पनि राजनीतिक दलले यो मेरो चाहना अनुकूलको भनेर भनेको पनि छैन, तर यही संविधान अन्तर्गत स्थानीय तहको निर्वाचन सम्पन्न भयो। अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको दिशातर्फ मुलुक उन्मुख छ। कतिपय मानिस के भन्छन् भने, सरी, यो विकास भएको राजनीतिक घटनाक्रमसँगै खास गरी सत्ताका वरिपरि बसेका मानिसहरू र शासक पक्ष अब राजनीतिले स्थिरता लिने भयो, संविधान कार्यान्वयन हुने भयो, अब कुनै बाधक पक्ष छैन, समस्या छैन है, अब स्थिरतातर्फ उन्मुख छ नेपालको राजनीति भन्ने यस्तो दृष्टिकोण राख्छ।
हो।
तर अर्को खाले होइन होइन, राजनीति आदि आउनु पूर्वको यो शून्यताको अवस्था हो, समस्यातर्फ उन्मुख छ। आजै मनोनयन पत्र दर्ता हुँदैछ। एउटा राजनीति शास्त्रीको नजरमा मैले बुझेसम्म तपाईँको कुनै पार्टीसँग त्यो सामिप्यता छैन। धेरै मानिस दल दलमा लागेका पनि छन्, तपाईँ काहीँ त्यस्तो हुनुहुन्न पनि। एउटा पढाउने, लेख्ने र तपाईँ सोसियल डेमोक्रेसी एसिया भन्ने एउटा इन्टरनेसनल जर्नल छ, त्यसको सम्पादक पनि हुनुहुन्छ। अर्थात् राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमलाई पनि नजिकबाट तपाईँले निहालिरहनु भएको छ। मैले अलिकति पृष्ठभूमि पनि बताइदिएँ। अब बताउनुहोस् त, हाम्रो यो राजनीति जुन ढङ्गले उन्मुख छ, नेपालको राजनीति स्थिरतातर्फ उन्मुख गयो कि पूर्वोत्तर अवस्थामा छ, अस्थिरतातर्फ नै उन्मुख छ? तपाईँको विश्लेषण सुनौँ, त्यसपछि अरू तमाम विषयहरू मैले पृष्ठभूमिमा बताएका विषयहरू समग्रमा उठान गर्नेछु, कृपया।
यहाँलाई तपाईँले दुई तीनवटा कुरो उठान गर्नुभयो। एउटा देशको स्थिति अब कता जान्छ, अनि पृष्ठभूमिमा अहिलेका शासक वर्ग भन्छु म चाहिँ, एउटा सत्तामा सरकारमा होला, अर्को विपक्षमा होला, तर यी सबै मिलेर शासन गर्दैछन् यो देशमा। केही वर्षले पालै पालो प्रधानमन्त्री बन्ने एउटा प्रक्रिया उहाँहरूले निर्धारण गर्नुभएको छ।
यिनलाई एउटै डोकोमा हाल्नुपर्छ, बास्केटमा हाल्नु।
एउटै बास्केटमा हाल्नुपर्छ, किनभने उहाँहरूले आफैले मिलेर गर्नुहुन्छ। प्रतिपक्ष र सरकार भन्ने कुरा बेला बेलामा देखाउने कुरा मात्रै हो, त्यो पनि पालो गर्नुहुन्छ उहाँहरू। त्यसले गर्दा उहाँहरूको बीचमा पनि अहिले गठबन्धन भनेको छ, ध्रुवीकरण भनेको छ। एक कम्युनिस्टहरूको एकातिर गठबन्धन, अब प्रजातान्त्रिक भन्छन् अर्का थरीको गठबन्धन, यसले अब कता लान्छ भन्नुभयो तपाईँले एउटा पार्ट। अर्को कुरो तपाईँले संविधानको कुरो गर्नुभयो। संविधान जब देशमा बन्छ त्यो केही समयलाई बन्ने होइन, अनन्तकालको लागि भनेर बनाउनु पर्छ, बनाइन्छ, संसारको हाम्रो अनुभव हो। तर हामी कहाँ भएको के छ भने, अलिकति म पृष्ठभूमिमा जाउँ थोरै एक आध मिनटले।
कृपया कृपया
47 सालको संविधान बन्दाखेरि विश्वको उत्कृष्ट संविधान भनिएको थियो र त्यसो भन्नेहरू नै अहिले सत्तामा लगभग छन् सबैजसो। उत्कृष्ट संविधान भनेको त्यो संविधान बनेको 5 वर्ष नबित्दै त्यो संविधान विरुद्ध बन्दुक र बारुद चल्न थाल्यो यो देशमा, जसलाई उत्कृष्ट भनिएको थियो, स्थिति त्यो भयो। अस्ति अन्तरिम संविधान बनाइयो, तपाईँले अघि भनिसक्नुभयो, दुईचोटि संविधान सभाको चुनाव गरियो, संविधान 72 सालमा अर्को बन्यो, त्यसपछि 90% भन्दा बढी नागरिकको प्रतिनिधिले अनुमोदन गरेको संविधान बनियो। तर अहिले स्थिति के छ भने कोही पनि संविधान अनुसार चलिरहेको छैन। आपसमा मिल्ने कसरी हुन्छ फाइदा लिने। धेरैवटा उदाहरणहरू छन् सार्वजनिक रूपमा उपलब्ध जानकारी, सूचना, समाचारहरू। सत्तामा भएको एउटा पार्टी छ, केही व्यक्ति मन्त्री छन्, कोही प्रधानमन्त्री छ, 9 महिना 10 महिनामा पालो फेरि फेरि उहाँहरू मन्त्री प्रधानमन्त्री बनिरहनु भएको छ। र गर्नुभएको के छ भने रुल अफ ल भन्छौँ कि हाम्रो राजनीति शास्त्रमा, कानुन बनाउने र त्यो कानुनको पालना त्यो कानुन बनाउनेले पनि पालना गर्नुपर्छ, त्यसलाई रुल अफ ल भन्छौँ हामी, कानुनको शासन। तर हामी कहाँ यहाँ भएको के छ भने रुल अफ ल नभएर रुल बाई ल भएको छ। रुल बाई ल भनेको चाहिँ कस्तो भने, अङ्ग्रेजी शब्द प्रयोग गरेँ माफ पाऊँ, त्यो भनेको चाहिँ कस्तो भने आफूलाई मन लागेको कानुन बनाउने, त्यो कानुनले कतै बाधा पुर्यायो भने आफूलाई उपयुक्त हुने, आफूलाई फाइदा हुने किसिमले त्यसलाई खारिज गरिदिने वा नयाँ बनाइदिने वा संशोधन गरिदिने, त्यो हामी कहाँ उहाँहरूले अहिले गरिरहनु भएको छ।
बाधा अड्काउ फुकाउ गर्ने भनेर भनिरहेछन् नि होइन? त्यसो
कहिले बाधा अर्को फुकाउ भन्नुहुन्छ, कहिले संविधान संशोधन गरिदिनुहुन्छ। हेर्नुहोस्, हाम्रो अनुभव छ, यो देशमा प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाइयो, सहमति भनियो, होइन? मैले खालि उदाहरणको लागि भनेको, एउटा व्यक्तिलाई कुनै पदमा लान संविधानको कुनै धाराले बाधा पुर्यायो भनेर संविधान संशोधन गर्यौँ हामीले। यो खालि एउटा दुईटा उदाहरण हो, प्रशस्त हामीका छन्, जे मन लाग्यो त्यो गर्ने। भागबन्डा भनेको छ, मेरो विश्वविद्यालयमा हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयमा यत्रो सानो सानो पदमा समेत फलाना पार्टी र फलाना पार्टी कोटा भनेर नियुक्ति हुन्छ। मैले यो उदाहरण के को लागि भन्न खोजेको भने, एउटा सत्तामा छ, अर्को विपक्षमा छ, त्यो देखाउनलाई मात्रै हो। झगडा गरे यस्तो गर्नुहुन्छ उहाँहरू, तर सबै मिलेर यो देशलाई गैर कानुनी तरिकाले चलाइरहनु भएको छ। अहिले भद्रगोल भएको कारण त्यो हो, कानुन बनाउने तर आफ्नो स्वार्थको लागि। यदि आफ्नो स्वार्थ पुरा नहुने देख्यो भने त्यो कानुनलाई जथाभावी गरेर फेरि अर्को बनाइदिने वा बिगारिदिने। यो स्थितिमा अहिले देश छ। गएको केही वर्षले यो स्थितिमा आएको छ। मूल कारण के हो भने प्रजातान्त्रिक चरित्र हामी कहाँ भएन। हामी भनेको हामी अहिले सत्तामा जो छौँ सबै, जसले यो देश चलाइरहेको छ, जसले सहमति भनेर गरिरहेको छ, उहाँहरूले प्रजातान्त्रिक चरित्र देखाइरहनु भएको छैन। पहिलो कुरा, अहिले त प्रजातन्त्र पनि भन्नु हुँदैन, लोकतन्त्र भन्नुपर्छ। मैले पढेको चाहिँ अङ्ग्रेजीमा डेमोक्रेसी, नेपालीमा प्रजातन्त्र, ठिकै छ, लोकतन्त्र भन्नुहोस् जे भन्नुहोस्, तर त्यो अनुसारको चरित्र छैन। नभएपछि के हुन्छ भने व्यक्तिगत, समूहगत, दलगत स्वार्थ हाबी हुन्छ र त्यसले जथाभावी गराउँछ। अहिले पनि भएको त्यही हो एउटा कुरा। दोस्रो, नेपालका दुई थरी छन् दलहरू, एक थरी वाम भन्छन्, अर्को दक्षिण भन्छन्, अथवा भनौँ आफूलाई प्रजातान्त्रिक भन्छन्। यी सबै कि त आफ्नो स्वार्थमा काम गर्छन् कि विदेशीको स्वार्थमा काम गर्छन्। प्रमाणित कुरा भन्दैछु म, सार्वजनिक रूपमा उपलब्ध तथ्याङ्क, जानकारी र सूचनाहरूले गर्छ। उहाँहरूले आफै भन्नुभएको छ, नेपालमा क्रान्ति गर्दा 10 वर्षमध्ये 8.5 वर्ष म भारतमा बसेँ।
भारतीय जिम्मेवार मान्छेहरूले केही वर्ष अगाडिका पूर्व राष्ट्रपति जो मन्त्री हुनुहुन्थ्यो भारतमा, उहाँले दाबी गर्नुभएको छ 12 बुँदे सहमति 62 सालमा मैले गराइदिया हो भनेर, हामीले गराइदिएको हो भनेर दाबीको साथ भएको छ। भनेपछि धेरै उदाहरण र प्रमाणहरू छन् जसले गर्दा यी राजनीतिक दलहरू विदेशीको स्वार्थमा काम गरिरहेका छन्। अहिले तिनीहरू नै र तिनीहरूलाई ठिक हो भनेर हिँड्नेहरू र अरू पनि यो देश बिग्रिएर गयो, विखण्डनमा जाने भयो, देश ध्वस्त भयो, यस्ता कुरा अहिले आइरहेको छ। किन आयो त? राजाले शासन राम्रो गरेनन्, बिगारे भनेर तिनलाई फालियो। त आउनेले राम्रो गर्नु पर्थ्यो नि, राम्रो गरेनन्। अहिले स्थिरता छैन, भद्रगोल छ, हैन? कहिले के भनेको छ, कहिले के भनेको छ। आम नेपाली नागरिक नेपाली नरहेर कुनै न कुनै दलको कार्यकर्ताको स्थितिमा छ। त्यसले गर्दाखेरि हुन्छ कि एउटाले जे गर्यो त्यसैको पछि पछि कुद्ने र फाइदामा हिँड्ने। त्यसले गर्दा अब अघि तपाईँले भन्नुभएको अब आउने चुनाव जुन छ नि, अघि स्थानीय चुनाव भयो, अब प्रदेशको र केन्द्रको चुनाव हुने, त्यसले स्थिरता दिँदैन। म ठोकुवा गरिदिन्छु, हेर्नुहोस्, बाँचिएला नि त्यति दिन देखिएला। किन दिँदैन भने उहाँहरू रुल अफ लमा हिँड्नुहुन्न, कानुन अनुसार काम गर्नुहुन्न,
अभ्यस्त नै उहाँहरू त्यसरी नै हुनुभयो।
त्यसै गरी हुनुहुन्छ। प्रजातान्त्रिक चरित्र छैन। प्रजातन्त्र भनेको कानुन सर्वोच्च हुनुपर्छ र त्यो कानुन राष्ट्रिय हितमा र बहुसंख्यक जनताको बृहत्तर हित गर्ने कानुन हुनुपर्छ। त्यो पनि उहाँहरू बनाउनुहुन्न। बनाए पनि आफ्नो हित अनुसार तोडमोड गर्ने, जथाभावी गर्ने। के फरक पर्छ चुनाव भएर? चुनाव भएर एउटा गठन हुन्छ, यिनै मानिसहरू फेरि तिनै सत्तामा पुग्छन्, फेरि यिनीहरूले यसै गर्छन्। एउटा व्यक्तिलाई एउटा पदमा लान संविधान संशोधन गर्दैछौँ हामी, हाम्रो अनुभव छ, अस्ति भर्खरको, बिर्स्या छैन हामीले, होइन? भने यसले स्थिरतामा लाँदैन। आधारभूत रूपमा उहाँहरूको प्रवृत्ति गलत छ। देश चलाउने होइन, देशको हित गर्ने होइन, नागरिकको भलाइ गर्ने काम होइन, आफ्नो व्यक्तिगत, समूहगत, परिवारको र विदेशीको स्वार्थमा काम गर्ने। विदेशीको स्वार्थमा किन गरिरहनु भएको छ उहाँहरू काम भने विदेशीले नेपालमा आफ्नो स्वार्थ देख्छ। हाम्रो जियोपोलिटिक्स भन्छौँ हामी, भू राजनीतिक अवस्थिति नेपालको जुन छ, पृथ्वीमा नेपाल भन्ने देश जुन ठाउँमा छ, त्यस कारणले यहाँ विभिन्न देशहरूको आफ्नो आफ्नो स्वार्थ छ।
रणनीतिक हिसाबले यो महत्त्वपूर्ण ठाउँ,
रणनीतिक हामी महत्त्वपूर्ण ठाउँमा छौँ। यो ठाउँको कारणले के हुन्छ भने हाम्रा छिमेकीहरूको आफ्नो स्वार्थ हुन्छ। नेपाललाई मेरो स्वार्थ अनुसार चलाउँछु भनेर एउटाले चाहन्छ, त्यसको स्वार्थ अनुसार चल्यो भने मलाई यो नोक्सान हुन्छ भनेर अर्कोले हेर्छ।
क्रियाशील यी राजनीतिक दलका अगुवा नेताहरू, चाहे ती कङ्ग्रेस हुन्, चाहे ती कम्युनिस्ट हुन्, राप्रपा हुन्, मधेस केन्द्रित जनजाति आफूलाई जे जे नाम दिन्छन्, उनीहरूको भनाइ के, दाबी के छ भने यो सङ्क्रमणकालीन अवस्था हो, अब संविधान कार्यान्वयनतर्फ उन्मुख भयो, स्थानीय तहको चुनाव पनि सम्पन्न भयो, सिंहदरबारको अधिकार गाउँसम्म पुर्याइयो, अब प्रदेश र संसदको निर्वाचन सम्पन्न भएपछि संविधानले कार्यान्वयनको पूर्ण रूप ग्रहण गर्छ अनि त्यसपछि राजनीतिक स्थिरता प्राप्त हुन्छ। जनताले यो आवधिक निर्वाचन हो र तपाईँ राजनीति शास्त्री 5-5 वर्ष, 5 वर्षमा एउटाले शासन गर्छ, सकेन त्यसले राम्रो गरेन भने अर्को त्यही पिपुलबाट फेरि अर्को तय गर्छ। त्यसकारणले हरेक खराब सिस्टमहरूमध्येमा दलीय प्रतिस्पर्धात्मक गणतन्त्रात्मक शासन व्यवस्था खराब मध्येमा कम खराब हो, त्यसकारणले यसको विकल्प छैन, यस्तो व्याख्या गर्छ।
यसलाई मैले दुईटा कुरो भन्छु तपाईँलाई। एउटा त दलीय प्रतिस्पर्धात्मक प्रजातान्त्रिक प्रणाली, यो हामीलाई चाहिन्छ। अहिलेको जमानामा हुकुमी शासन अथवा एउटाको तानाशाही व्यवस्था एउटा दलको होस् वा व्यक्तिको होस् वा परिवारको होस्, त्यो हुनु हुँदैन। प्रजातान्त्रिक प्रणाली चाहिन्छ पहिलो कुरा। त्यो हुनको लागि कानुनको शासन हुनु पर्यो, कानुनको पालना सबैले अक्षरशः गर्नु पर्यो। अक्षर त्यहाँ भएको शब्दको अर्थ र त्यसको आशय समेत पालना गर्नुपर्छ। त्यो हामी गरिरहेका छैनौँ। मैले अघि नै पनि भने, तपाईँको 47 सालको संविधानको अवस्था पनि त्यस्तै थियो, तर अलिक कम थियो। त्यसपछि 62-63 देखि त त्यो देखाउन मात्रै कानुन हो। हाम्रो राजनीति शास्त्रमा एउटा क्लेप्टोक्रेसी भन्ने टर्म हुन्छ। नेपालीमा मोटामोटी अनुवाद, ठ्याक्कै त होइन, मोटामोटी अनुवाद गर्नुभयो भने त्यसलाई अपराधी तन्त्र भन्छौँ हामी, क्लेप्टोक्रेसी भन्छ अङ्ग्रेजीमा। त्यो भनेको चाहिँ के छ भने कानुन देखाउनलाई कानुन छ, संविधान छ, प्रक्रिया छ, सबै थोक छ, तर व्यवहारमा त्यो पालना भइरहेको छैन, जथाभावी भइरहेको छ, सक्नेले मनपरी गरिरहेको छ। हामी त्यहाँ गइरहेछौँ। त्यस्तो स्थितिमा सङ्क्रमणकाल त्यतिखेर स्वीकार गर्न सकिन्छ जतिखेर प्रवृत्ति सही हुन्थ्यो, कानुनको पालना राष्ट्रिय हितमा गर्ने, बहुसंख्यक जनताको हितमा काम हुने भएको भए विगतमा 12 वर्ष त भइसक्यो त हामीले यो शासन भोगेको त होइन र? संविधान भर्खर बन्यो 2 वर्ष भयो, तर बीचमा पनि संविधान थियो नि त। 62-63 को आन्दोलनपछि लगातार अहिलेसम्म हामी कहाँ भ्याक्युम त छैन त। संविधान नभएको अवस्था एक सेकेन्डलाई पनि हुँदैन, सधैँ छ। तर त्यसको कार्यान्वयन हामीले कसरी गर्यौँ? गलत तरिकाले गर्यौँ, तोडमोड गर्यौँ। त्यसलाई हामी यदि सङ्क्रमणकाल भन्ने हो भने भोलि अहिले उहाँहरूले भने जस्तो अबको चुनावहरू भइसकेपछि स्थिरता आउँदैन, फेरि पनि आउँदैन। म ठोकुवा गरिदिन्छु, मैले पढेको राजनीति शास्त्रले गलत भएको छैन आजसम्म। बुझ्नुभयो? पृथ्वीमा जति पनि प्रजातान्त्रिक प्रणाली छन् ती सबैले राजनीति शास्त्रीहरूले र ठुल्ठुला दार्शनिकहरूले दिएको दर्शनहरू मानेर हिँडेका छन्। चुनाव भनेको पनि त राजनीति शास्त्रीले दिएको सिद्धान्त हो नि त। उनीहरूलाई इच्छा हुँदाखेरि पालना गर्ने, इच्छा नहुँदाखेरि तोडमोड गरिदिने, यो प्रवृत्तिको कारणले अब आउँदैन स्थिरता, अझ भद्रगोलमा जान्छ देश। त्यति मात्रै होइन, विदेशीको स्वार्थले गर्दा जथाभावी भइरहेको छ। सबैले भनिरहेका छन् देश अब टुक्रिन्छ भन्छ, एउटाले के भन्छ अर्कोले के भन्छ। किन यस्तो स्थिति आयो? मानिसमा आशंका छ नि त। आशंका किन छ त भन्दा विगत ठिक छैन, विगतमा हामीले गलत काम गरेका छौँ, विदेशीको स्वार्थमा हामीले काम गरेका छौँ। त्यसले गर्दाखेरि अबको स्थिरता म चाहिँ सम्भावना शून्य देख्छु, हुँदैन। तर हुन्छ के त भन्दा उहाँहरूले यदि लान सक्नुभयो भने, अझै चलाउन सक्नुभयो भने, बाटोमा हेर्दा जताततै जाँदा तपाईँ सार्वजनिक ठाउँहरूमा हेर्नुहोस्, पब्लिक बसमा चढेर हेर्नुहोस्, चिया पसलमा बसेर सुन्नुहोस्, कोही पनि सन्तुष्ट देखिन्न।
नकारात्मक जनमत छ भन्न खोज्नु भएको तपाईँले,
कम्प्लिट नकारात्मक जनमत किन छ त भन्दा कुनै पनि वर्ग पेसा क्षेत्रका मानिस सन्तुष्ट देखिन्नन्। किन त? यदि विगत राम्रो हुन्थ्यो भने यो गएको 12 वर्षमा राम्रोसँग काम गरेको भए यस्तो हुँदैन थियो, त भोलि कसरी हुन्छ त?
तर बताइदिनुहोस् त प्राध्यापक साहब, एउटा जनमत नकारात्मक छ भन्ने मान्ने हो भने त्यो चुनावमा त त्यो प्रतिबिम्बित हुनुपर्थ्यो, त्यस्तो त काहीँ देखिएन।
त्यो यस्तो त्यो त सिम्पल छ कुरो। जनमत नकारात्मक छ भने तपाईँको अहिले चुनावमा उठ्ने मान्छेलाई हराइदिन्छ, त्यो होइन तपाईँले भन्न खोज्नुभयो। कसलाई हराउँछ? एउटा राजनीतिक दल छ क भन्ने, त्यसले रामप्रसादलाई अघि चुनावमा उठायो, त्यसले बदमासी गर्यो, ठिक गरेन भनेर आज चुनावमा तपाईँ हराउनुहुन्छ भने उसले श्यामप्रसादलाई उठाउँछ। र आम नागरिक के छ यो देशमा? मैले अघि नै भने नेपाली नागरिक अब कम बाँकी छन्, सबै राजनीतिक दलका कार्यकर्ता वा समर्थक छन्। त्यो हुन्छ के त? त्यो दलले रामप्रसादको ठाउँमा श्यामप्रसादलाई उठायो भने त्यसलाई भोट हाल्छ, कुरो त उयो हो नि। किनभने रामप्रसाद, श्यामप्रसाद, सीता, गीता, मिता, रिता जो जो छन् ती सबैलाई सञ्चालन गर्ने त फेरि उही हो नि माथि त, त्यही व्यक्ति हो। यदि त्यो व्यक्ति छैन, व्यक्ति त फेरि मोरलेस उही छन्। हेर्नुहोस्, गएको 50 वर्षमा शासन गर्ने दलहरूमा हाकिमी चलाउने सबै हुनै छन् लगभग, भनेपछि चलाउनु त उसैले चलाउँछ नि फेरि। त्यसले गर्दा के फरक पर्छ तपाईँले रामप्रसाद वा श्यामप्रसाद वा हरिप्रसादलाई चुनावमा जिताएर के गर्नुहुन्छ? त्यसले के
जनतालाई जनार्दन भनिन्छ। त जनता जनार्दन मान्ने र राजनीतिको मान्यता के पनि हो भने जोसँग तागत छ, हुती याउ बल छ, त समाजमा स्थापित हुने शासन गर्ने तागतले पनि हो नि त।
हो
त अब उनकै पछि छ भने त्यो कुरालाई किन नस्वीकार्ने बताउनुहोस् त।
त्यही त स्वीकार गरिरहेछ राष्ट्रले अहिले 12 वर्षले। उहाँहरूले चुनावमा गराउनुहुन्छ, चुनावमा जित्नुहुन्छ, फेरि जानुहुन्छ, शासन उहाँहरूकै छ। तर उहाँहरू नै असन्तुष्ट हुनुहुन्छ किन? आम नागरिक जुन भन्नुभयो नि जनार्दन भनेको भन्ने कुरा मात्रै हो। हामी राजनीति शास्त्रमा यो रियलिस्टिक एप्रोच भन्छौँ हामी, नागरिक कहीँ पनि हुँदैन। हामीले इतिहास पढ्दा तपाईँको 100-200 वर्ष अगाडिको इतिहास विश्वको पढ्नुहोस् वा हाम्रो देशको पढ्नुहोस्, जहाँसुकै पढ्नुहोस्, र नागरिकको भूमिका कहीँ पनि हुँदैन भन्ने बेलामा मात्रै हो। नागरिक भिड देखाउने हो कहिलेकाहीँ। एउटा सानो उदाहरण दिन्छु तपाईँलाई, हामी सबैले देखेको भोगेको उदाहरण। 62-63 को आन्दोलनको बेला काठमाडौँमा आन्दोलन हुन्थ्यो, मैले पनि देखेको, तपाईँले पनि देखेको, तपाईँ त मिडियामा हुनुहुन्थ्यो, देखाउनुहुन्थ्यो हामीलाई। के भएको थियो? 7वटा दलले संयुक्त रूपमा आन्दोलन गर्थ्यो रत्न पार्कमा र ट्राफिक जाम हुँदैन थियो, भनेको 100-800 मान्छे भेला हुन्थे। दिल्लीमा 12 बुँदे सहमति भयो, त्यसको भोलिपल्टदेखि काठमाडौँमा लाख मान्छे आए, तिनै नेपाली नागरिक थिए।
दिल्लीमा 12 बुँदे सहमति भारतले नगराइदिँदासम्म, भारतले गराइदिएको भन्छु म, किनभने सार्वजनिक रूपमा प्रमाण उपलब्ध छ, मैले गराइदिएको भनेर त्यहाँको कार्यवाहक प्रधानमन्त्रीले बोल्नु भएको छ उस बेलाका। उनले त्यो 12 बुँदे सहमति नगराइदिँदासम्म काठमाडौँमा ट्राफिक जाम नहुने, रत्न पार्कमा केही दर्जन मान्छे आन्दोलनमा थिए, पुलिसले लगेट दिन्थ्यो। दिल्लीमा 12 बुँदे सहमति हुन साथ लाखौँ मान्छे सडकमा कहाँबाट आए? ती नेपाली नागरिक अघि कहाँ थिए? मैले मात्रै उदाहरणको लागि यो प्रश्न गरेको भनेको नागरिक कहीँ पनि हुँदैन। एउटाले सिट्टी बजाउँछ सबै भेला हुन्छ, अर्कोले सिट्टी बजाउँछ सबै घर घर जान्छ। Simple mathematics.
जनता जसलाई हामी जनार्दन भन्छौँ त्यो किन त्यो सचेत भएन भन्नुहोस् त, कसरी?
एकछिन, हुँदैन सचेत, जनता सचेत हुँदैन। हामी जनता बेइमान छौँ। तपाईँलाई उदाहरण दिउँ, तपाईँले बिहान चिया खानुभयो, शुद्ध दुध किन्न पाउनुहुन्छ? दुधमा पानी होइन, पानीमा दुध मिसाएर बेचिन्छ। त्यो के त्यो किसानलाई कुनै राजनीतिज्ञले तिमी यसो गर भनेको छ र? छैन। ऊ स्वार्थी छ, अर्कालाई ठगेर खाँदैछ, व्यापारीले ठगिरहेछ, टेलिफोन चलाउनेले ठगेछ, तपाईँको यातायातले ठगेछ, शिक्षक म प्राध्यापकले ठगेको छु, मैले जति पढाउनु पर्ने हो, जति समय पढाउनु पर्ने पढाएको छुइनँ, आफ्नो स्वार्थमा कहीँ हिँडेको छु। विद्यार्थी पढ्दै नपढी मलाई डिस्टिङसन चाहियो भन्छ। मैले एक दुईवटा उदाहरण दिएको, कुन चाहिँ वर्ग इमान्दार छ? जहाँ हुन्छ फाइदा लिएर हिँड्छौँ हामी प्रत्येक नागरिक।
त भगवान भरोसातर्फ, भगवान भरोसामा चलेछ भन्न खोज्छ।
त अनि त्यो भगवान भरोसा होइन, हामी सबै फटा छौँ, कहीँ न कहीँ आफ्नो स्वार्थमा मात्रै काम गर्छौँ र नराम्रो कामहरू बढी गर्छौँ, जहाँ फाइदा छ त्यही गर्छौँ। त्यसलाई क्यास गरेर हामी मध्येको अलि बाठो नेता बन्छ र त्यसले देश चलाउँछ, हामीलाई फनफनी घुमाउँछ। अहिले सिट्टी बजाओस्, अहिले लाख मान्छे भेला गर्छ त्यो पोलिटिसियनले। किन जान्छौँ हामी? किनभने हाम्रो पनि स्वार्थ छ। तपाईँले मिडियामा पढ्नुहुन्छ फलाना नेताको घरमा एक दिनमा 500 मान्छे भेट्न जान्छ भनेर मिडियामा आउँछ। किन जान्छौँ हामी आम नागरिक त्यसको एउटा नेताको घरमा बिहानै बिहान चाकरी गर्न? किनभने मेरो स्वार्थ छ, त्यो नेताले पुरा गरिदिन्छ। के स्वार्थ हो? अब जागिर खाने हो कि ठेक्का खाने पाउने हो कि केही फाइदा हो कि छोराछोरी पढाउने हो कि? अनि त्यो पछि पछि कुद्ने मान्छेलाई उल्लु बनाएर, कार्यकर्ता र पछुवा बनाएर नेताले शासन गर्दैछ त के बिगार्यो? त्यसैले जनता देखाएर शासन गर्ने राजनीतिको तिगडम मात्रै हो र आम नागरिक चेतनशील भएर केही गर्नेवाला कहिले पनि इतिहासमा छैन, फेरि पनि हुँदैन।
त्यो प्रबुद्ध वर्ग जो भन्छ नि, जो पढे लेखेका बुद्धिले गुजारा गर्ने बुद्धिजीवी भनेर भनिन्छ, त्यसको सारमा भन्दाखेरि ज्ञान भएको मानिस, त्यो ज्ञान भएका मानिसले त्यो जनतालाई सुसूचित गराउने, सचेत गराउने त्यो काम किन गर्न सकेनन् बताउनुहोस् त?
हो, यसो हुन्छ हेर्नुहोस्।
किनभने 21औं शताब्दी हो, यत्रो इन्फर्मेसन टेक्नोलोजीको युग छ, तर पनि जनता किन सचेत भएन?
हो,
संसारको उदाहरण दिँदा हामी पश्चिमाहरूको उदाहरण दिन्छौँ, त्यहाँ कुनै न कुनै रूपमा मानिसले विवेक प्रयोग गर्छ भनिन्छ। तपाईँको भनाइअनुसार त जनतामा त्यो चेतनाको स्तर छैन, प्रजातन्त्रको अर्थात् लोकतन्त्रको
चेतनाको स्तर, मैले चेतनाको स्तर छैन भनिनँ, चेतना छ, आफ्नो स्वार्थ हेर्ने मात्रै चेतना छ। फटाइ गर्न जान्दछौँ हामी, बाठा छौँ, आफूलाई फाइदा हुने फटाइको तुरुन्त गर्छौँ प्रत्येक नागरिकले। तर बहुसंख्यक हितको लागि के ठिक हो, त्यसले कहाँ गल्ती गर्दैछ, मेरो फाइदा नभए पनि राष्ट्र वा बहुसंख्यक नागरिकको बेफाइदा हुँदैछ है भनेर जानेर पनि केही गर्दैनौँ हामी, किनभने मेरो नोक्सान होला कि मलाई फाइदा हुँदैन कि, त्यहाँ छ स्थिति। अब तपाईँले बौद्धिक वर्गको कुरा गर्नुभयो, नेपालमा बुद्धिजीवी भन्ने चलन छ। मैले अघि नै भने अधिकांश केही अपवाद बाहेक बौद्धिक जमात कुनै न कुनै पार्टीको झन्डा बोकेर हिँडेको छ, प्रमाणित कुरा होइन र? अब के गर्नुहुन्छ तपाईँ? पार्टीको नेताले के लाइन दिन्छ त्यही बोल्छ उसले, त्यही गर्छ, त्यही भन्छ, वास्तविक कुरो नागरिकलाई बताउँदैन।
विवेक प्रयोग गर्न सक्दैन।
एउटा कुरा उसले गर्दै गर्दैन, उसको फाइदा हेर्छ उसले, विवेक प्रयोग गर्दैन, ज्ञान एकातिर थन्काइदिन्छ। राजनीति शास्त्र पढोस् कि अर्थशास्त्र पढोस्, समाजशास्त्र पढोस्, त्यसले वास्तविक कुरा प्रयोग गर्दैन, आफ्नो स्वार्थ हेरेर प्रयोग गर्छ। एउटा नेपालमा त्यो गरिरहेछौँ होइन। अर्को, जस्तै तपाईँ बुद्धिजीवी हुनुहुन्छ, तपाईँले जान्नुभएको कुरो नागरिकलाई साँच्चै बताउन खोज्नुभयो भने एक ठाउँमा उभिएर डिलमा उभिएर कराएर त हुँदैन, त्यसको माध्यम चाहियो नि। माध्यम भनेको मास मिडिया। मास मिडियाले के गर्छ? मेरो अनुभव छ, तपाईँको अनुभव छ, अधिकांश मान्छेको अनुभव छ, आफ्नो आफ्नो लाइन हुन्छ मिडियाको। इच्छा भयो भने बोलाउँछ, तपाईँले लेख लेखिदिनुहोस् भन्छ, इच्छा भएन भने गर्दैन। तपाईँले अनि के डिलमा उभिएर नागरिकले भनेर हुन्छ? र त्यो मैले अघि नै भने त्यो बौद्धिक जमात जुन छ 100 जना मध्ये एकजना मात्रै इमान्दार छ, सायद त्यो पनि छैन, हजारमा एउटा होला, बाँकी सब बेइमान छौँ हामी।
यो अवस्था हो, यो अवस्था कहिलेसम्म रहने र यसमा केही सुधार हुने तपाईँ सम्भावना देख्नुहुन्छ कि अथवा के गरेर सुधार होला त?
अनि कसले गर्ने? त्यो त हेर्नु समयले ल्याउँछ। एउटा तपाईँको मिडियाको सानो उदाहरण दिउँ। नेपालमा त्यो म पनि अलिकति इन्भल्भ भएको हुनाले थाहा छ, नेपालमा एफएम रेडियो ल्याउनलाई प्रजातान्त्रिक प्रणालीमा मैले 47 सालको संविधान अन्तर्गतको कुरा गरेँ, त्यतिखेर प्रजातन्त्रका ठुला कुरा गर्ने नेताहरूले मन्त्रीहरूले रोक्ने ठुलो प्रयास गरे र विदेशीको दबावमा आएर तिमीहरूको नेपाललाई दिने सहयोग बन्द गरिदिन्छु भनेर पर्दा पछाडिबाट विदेशीले धम्की दिएपछि नेपालको शासकहरूले एफएम रेडियोको लाइसेन्स दिएर चलेको मैले देखेको छु नजिकबाट, किनभने म पनि इन्भल्भ थिएँ कुनै एउटा एक्टिभिटीमा, ऊ बेलाको कुरा गरेँ। बुझ्नुभयो? बजारले ल्यायो नि त त्यो। अहिले टेलिफोन यसरी छ, कसले ल्यायो? बजारले ल्यायो। यो बजारले दुई तरिकाले ल्याउँछ, एउटा जहाँ बिक्री हुन्छ त्यहाँ व्यापारी जान्छ, त्यसले लान्छ। अर्को कुरो जब व्यापारी यहाँ मलाई फाइदा हुन्छ भनेर व्यापार गर्न आउँछ नि त्यो बजारमा, त्यो आउने बित्तिकै त्यो बजारमा प्रवेश गर्न दिने अनुमति दिने सरकार अथवा सम्बन्धित निकायले पनि त्यहाँ छ्याकन खान पाउँछ। हामी नेपालीमा छ्याकन भन्छौँ, बिना कमिसन केही हुँदैन, सबैलाई थाहा छ, यो गोप्य कुरो होइन।
लड्डु लडाए झिल्ली झरे,
झिल्ली झरे झिल्ली खाने, त्यो स्थितिले गर्दाखेरि यो देश यो अवस्थामा पुगेको छ।
झिल्ली चाहिँ फाइदा लिने
र अहिले तपाईँले भनेको यो पनि अलि दिन जाला, यत्रो 12 वर्ष गयो, यत्रो वर्ष गयो, अर्को जाला, अलि दिन, दिन जाला, महिना जाला, थाहा छैन, तर यो चल्नेवाला छैन।
परिस्थितिमा परिवर्तन आउँछ,
एउटा अलिकति म पृष्ठभूमि तपाईँलाई भनौँ, नेपालका राजनीतिक दल र नेताहरूको इतिहास राम्रो छैन। एउटा दल थियो 2003 सालमा गठन भएको, त्यसले आफ्नो पहिलो घोषणापत्रमा नेपाल एउटा स्वतन्त्र राष्ट्र होइन, भारतको एउटा अङ्ग हो भनेर लेखेको छ। खोजेर हेर्नुहोस्, इतिहासमा सार्वजनिक रूपमा उपलब्ध छ। त्यस्तो घोषणा गरेर गठन भएको दल पछि दुईटा जुटेर 6 सालमा अर्को बन्यो, थोरै चेन्ज भयो, अहिले त्यो अवस्था लेखा छैन उनीहरूले आधिकारिक दस्तावेजमा। त्यो दल आजसम्म देशमा हाली मुहाली एक अर्थमा गर्दैछ। अरू दलहरू छन्, विदेशले चलाउँछ, विदेशीको पैसा खाएर काम गरेका हुन्छन्। प्रमाणित गरिदिनुहोस्, हिजोसम्म अर्काको घरमा, एउटा जमिनदारको घरमा घरेलु नोकर भएर काम गरेको मान्छे आजसम्म कुनै पनि आय आर्जन गर्ने काम सार्वजनिक रूपमा नदेखिएको मान्छे आज अरबपति भयो कसरी? एउटा मात्र प्रश्नको जवाब खोजिदिनुहोस्। मसँग कलेज पढ्दाखेरि चप्पलको फित्ता छिन्दाखेरि किन्न नसक्ने मेरो साथी आज मलाई चिन्दैन र 4 करोडको मोटर चढेर हिँड्छ, कहाँबाट कमायो? थोरै प्रश्न मात्रै भनेको देशभित्रको अघि मैले भनेको जस्तो छ्याकन प्लस राष्ट्रको बजेट, विदेशीले नेपाल राष्ट्रको हितको लागि, जनताको विकासको लागि दिएको पैसा त्यसबाट खाने, त्यसपछि नेपाल राष्ट्र र समाजलाई ध्वस्त बनाउनलाई विदेशीले चल्ने अनेक चाललाई सिद्ध्याउनको लागि उनीहरूले दिने पैसा। सानो उदाहरणको लागि एउटा सानो भन्छु तपाईँलाई, हाम्रा मन्दिरहरूमा अहिले हिन्दू मन्दिरहरूमा फुल प्रसाद चढाउनलाई लगभग धेरै ठाउँमा बन्देज गरिसकियो अरे। हाम्रा पुर्खा हजारौं वर्षदेखि मन्दिरमा पूजा गर्ने, अक्षता चढाउने गरेको अब फोहोर भयो अरे। हाम्रा ती पुर्खा मूर्ख थिए, किन आयो त्यो? एउटा मन्दिरमा बलि दिँदाखेरि हिंसा भयो, त्यो विदेशी जसले हिंसा भयो भनेर हामी कहाँ विरोध गराउँछ, हामी नेपाली त्यसको पैसा खाएर विरोध गर्छौँ, त्यो विदेशीले आफ्नो ठाउँमा के गरिरहेछ? करोडौँ टर्की मारेर खान्छन् एउटा कुनै पर्वमा त्यो देशमा, तिनको बारेमा कोही प्रश्न उठ्दैन।
तर यहाँ एनिमल राइटको कुरा गर्नु थाल्दैन।
एकछिन अर्को सानो उदाहरण दिउँ। हामी यहाँ प्रजातन्त्रको, यो लोकतन्त्रको कुरा गर्छौँ, फलानाको अधिकार फलानाको अधिकार, कर्तव्य कहीँ छैन। तर नेपालका मानव अधिकारवादीहरू, महिला अधिकार, बाल अधिकार, धेरै खालका अधिकार छन्। यति ठुलो स्वरले चिच्याउँछौँ, नेपालको सेनाको अधिकारीलाई विदेशमा लगेर थुनाइदिन्छौँ, यहाँ बसेर फोन गरेर ती मान्छेले आजसम्म एउटा वक्तव्य पनि निकालेको देख्नु भएको छ साउदी अरेबियामा के हुँदैछ भनेर विरोध गरेको? उदाहरणको लागि मैले साउदी अरेबियाको विरोध गरे होइन, हाम्रो मित्र राष्ट्र हो। त्यहाँ महिलाले गाडी हाँकिन् भनेर लगेर थुनिदिन्छ, अब अर्को वर्षदेखि दिने अरे, राजाको दया भयो अरे भनेर अस्ति पढेको थिएँ कतै। एकजना महिलाले अलिक छोटो लुगा लगाएर बाटोमा हिँडेर फोटो खिचिन् भनेर त्यत्रो बिजोक हुन्छ। त्यसका विरोधमा नेपालका अधिकारवादीहरू बोलेका छन्? छैन। किन त भन्दा नेपाल राष्ट्र र समाजलाई ध्वस्त गर्नलाई विदेशीले दिएको पैसा खाएर हिँडेका छन्।
प्रायोजित शक्तिले सिद्ध्यायो। अब म तपाईँको ध्यान नि सम्पन्न स्थानीय तहको चुनावमा प्रतिबिम्बित भएको चरित्र र अनि अरू प्रसङ्गमा जोड्छु है।
हजुर,
देशमा कम्युनिस्ट छन् कि काङ्ग्रेस छन्, होइन?
हो।
खड्ग प्रसाद ओलीजीले एउटा काहीँ न काहीँ वेभ ल्याउनु भयो भनेर भनियो। उहाँले देशभक्ति अथवा राष्ट्रवादको नारा उराल्नुभयो। काहीँ न काहीँ नेपाली जनले मत जाहेर गर्यो। काङ्ग्रेस र माओवादी अर्थात् प्रचण्डजी, शेरबहादुर र प्रचण्डजीहरू गला मिलाएर हिँडिरहनु भएको थियो स्थानीय तहको चुनाव। यहाँ अहिले आइपुग्दा पहाडी क्षेत्रमा खड्ग प्रसाद ओलीको स्लोगनलाई जसरी रेस्पोन्स भयो, जसरी मत जाहेर भयो, 2 नम्बर प्रदेश अर्थात् 8वटा जिल्ला जहाँ मधेस केन्द्रित मानिसहरूको वर्चस्व देखियो। भलै काङ्ग्रेस सबभन्दा ठुलो पार्टी त भयो, तर समग्र मधेसी जोड्दा मधेसीहरूको उपस्थिति गौरवपूर्ण देखियो। त्यसपछि ठक्कर खाएको काहीँ न काहीँ खड्ग ओलीजीले महसुस गर्नुभएछ, वाम गठबन्धनको घोषणा गर्नुभयो, कम्युनिस्ट पार्टी एउटा बनाउने भन्नुभयो। उहाँहरू तपाईँले नेपालको आन्तरिक राजनीतिमा बाह्य तागत बारम्बार प्रिभेल गर्छ भन्ने आशय व्यक्त गर्नुभयो।
हो।
खड्ग ओलीजीले देशभक्तिको, राष्ट्रवादको कुरा गर्नुभयो, त्यहाँ काहीँ न काहीँ मत पनि नेपाली जनले जाहेर गरे। अब आगामी दिनमा पनि त्यही नारा अघि बढ्नेवाला छ। अर्थात् मुलुक बचाउने हो भने हामी राष्ट्रवादी हौँ, हामीलाई मत हाल, होइन भने अर्कोलाई भन्ने ढङ्गले यसरी कम्युनिस्ट भर्सेस अर्थात् so called democrat versus so called communist भनौँ न, अथवा उहाँहरू आफूलाई वामपन्थी तर अन्ततोगत कम्युनिस्ट नै भन्नुहुन्छ। यसरी मुलुकको राजनीति लपेटिँदैछ, काहीँ न काहीँ त्यो भिड्ने तयारीमा छ। यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ बताउनुहोस् त।
ए यस्तो हेर्नुहोस्, मैले अघि नै भने म कन्फर्म छु, सार्वजनिक रूपमा उपलब्ध तथ्याङ्क जानकारी सूचनाले प्रमाणित गर्छ कुनै पनि राजनीतिक दलहरू, तपाईँले वाम भन्नुहोस्, काङ भन्नुहोस्, जे भन्नुहोस्, यी सबै कुनै न कुनै स्वार्थले प्रेरित भएर काम गरिरहेका छन्। धेरै हदसम्म विदेशीको स्वार्थमा काम गरिरहेछन्। त्यसैले अहिले तपाईँले भन्नुभएको कम्युनिस्ट पार्टीहरू अब एउटै बन्ने, प्रजातन्त्र मान्ने पार्टीहरू एउटै बन्ने जुन भएको छ नि, अहिले देखिएको नहोला, तर यो कहीँ न कहीँ स्वार्थमा चलेको छ। कसरी त भन्दा विदेशीले स्वार्थले कसरी चलाउँदैछ मैले देखिरहेको प्रमाणित कुरा नहोला, अहिले आउला। हेर्नुहोस्, म त 62-63 को आन्दोलनमा तिमीहरूले देश चलाउन सक्दैनौ भनेर लेख्ने मान्छे हुँ है। चलाउन सक्दैनन्, अब सबैले स्वीकार गरिसके होइन। त्यो बेला मैले भन्दा अलिक छिटो भएको थियो कि थाहा छैन होइन। अहिले पनि फेरि भन्दैछु, उहाँहरू कसैले चलाइरहेछ, उहाँहरूले सबैलाई, कम्युनिस्टलाई पनि काङ्ग्रेसलाई पनि कसैले चलाइरहेछ उसको आफ्नो स्वार्थमा। कसरी त भन्दा पहिलो संविधान सभाले चुनाव के अरे संविधान बनाउन सकेन, किन? प्रश्न मात्रै मेरो। दोस्रो संविधान सभाले संविधान बनायो, त्यो बनाउने बेलामा निकै बमण्डर भयो, फलानाले स्वागत गरेको छैन कुनै एउटा मित्र राष्ट्र, त्यसलाई चित्त बुझेको छैन, नाकाबन्दी, हडताल, हामीले बिर्सा छैन नि, अस्ति भर्खरको कुरा हो नि त, 2 वर्ष मात्रै भयो। त्यो संविधान जारी हुनसाथ नेपालमा हाहाकार कसले गराएको थियो हामी सबैलाई थाहा छ। भनेको मतलब के हो भने उहाँहरूले जसै संविधान बनाउनु भयो 90% भन्दा बढी नागरिकको प्रतिनिधिले अनुमोदन गरेको भनेर, त्यसको परिणाम के भयो आज? फेरि गठबन्धन भनेको अरू कसैले केही गर्दैछ। अघिको संविधान 47 सालको संविधान काम लागेन भनेर जसले फाल्न लगायो नेपालीलाई अगाडि राखेर, त्यसैले यो संविधान फेरि फाल्ने हो कि अरू कोही शक्ति आइलागेछ, त्यसको पनि अझ गरो। जसले यो संविधानलाई स्वागत गरेको छैन अहिले देश चलाउनेहरूलाई टाउको दुखाइ भएको छैन र? तपाईँले राष्ट्रभक्तिको कुरा गर्नुभयो, त्यो त यस्तो हेर्नुहोस्, तपाईँ कतिपय देशहरूमा हेर्नुहोस्, उनीहरूको एउटा रणनीति हुन्छ, त्यो आम नागरिकलाई मूल मुद्दाबाट अन्ततिर हटाइदिने ध्यान, जस्तै भारतमा हुने गर्छ। भारतमा आन्तरिक राजनीति कुनै सत्तामा भएको पार्टीमा अलिअलि गन्ठ्याङ गन्ठ्याङ केही भयो भने पाकिस्तानसँगको शत्रुता भनेर एक थोक त्यहाँ इस्यु उठाइदिन्छ, मान्छे सबै त्यता ध्यान दिन थाल्छन्, पाकिस्तानलाई गाली गर्न थाल्छन्, सिद्धियो। त्यसपछि उसले आफ्नो पर्दा पछाडि के के गर्ने गर्छ, त्यति मात्रै हो देखाउने कुरा हो।
राजनीतिक लाभको खेती
राजनीति लाभको फेरि खेती र यो पनि फेरि विदेशीले गराउँदैछ। कुन विदेशीले के को लागि कहाँ लगेर भड्कालामा हाल्न गर्दैछ अहिले प्रश्न छैन, प्रश्न हुन्छ।
त नेपाल द्वन्द्वकै अवस्थामा छ, द्वन्द्वतर्फ नै उन्मुख छ, राजनीतिक स्थिरतातर्फ उन्मुख छैन भन्ने तपाईँको आशय।
राजनीतिक स्थिरता हुनको लागि पहिलो कुरो त्यो राजनीति चलाउनेहरू इमान्दार हुनु पर्यो। हामी इमान्दार छैनौँ, एक।
त्यो सुध्रने सम्भावना होला
दोस्रो, सम्भावना म देख्दिनँ, किनभने तपाईँ मलाई आज कसैले पैसा दियो वा मेरो कुनै स्वार्थ पुरा गरिदियो, त्यसको स्वार्थ अनुसार राष्ट्रलाई नोक्सान हुने मैले काम गरेँ भने भोलि अर्कोले गर भन्दा पनि मैले गर्नुपर्छ, किनभने मेरो ज्यान खतरामा हुन्छ। कुरो त्यहाँ छ नि त। फेरि
होइन? इतिहासमा डाकुहरू पनि विद्वान कहलिएका छन्, परिष्कृत भएका छन्, त्यस्तो हुने सम्भावना।
त्यो हाम्रो हेर्नुहोस् इतिहासमा उयो एउटा डाकु वाल्मीकि ऋषि बनेका थिए भन्ने, त्यो हेर्नुहोस् हजारौँ वर्षमा अरबौँ मानिसमध्ये एउटा आउला, नेपालको सम्भावना म त देख्दिनँ ठोकुवा, त्यतिन्जेल बाँचुला देख्नलाई।
अब म
यिनले चलाउन सक्दैनन्, किनभने यी निर्देशित छन् बाहिरबाट र आफ्नो स्वार्थ पुरा गर्छन्। त्यति कुरो हिसाब खोजे हुन्छ, मजासँगले जानकारी खोजे हुन्छ, गुगलमा भेटिन्छ, अहिले धेरै गाह्रो पनि छैन, सबैसँग उपलब्ध छ, औँलाले ट्याकट्याक पार्दा भेटिन्छ फटाफट सबै थोक। प्रमाणित कुरा भन्दैछु म, आरोप होइन मेरो।
तपाईँको ध्यान अब यो जनताबाट निर्वाचित जनप्रतिनिधि नेतृत्वमा छन्, उनीहरू त्यो आफू भोग्दै जालान्। भोलिका दिनमा पिपुलमा त्यो चेतना जागृत होला, पिपुल पनि आफ्नै ढङ्गले काहीँ न काहीँ विकल्प खोज्लान्, अर्थात् अर्को नेतृत्व स्थापित पनि गर्लान्, मतकै माध्यमबाट क्रमशः हुँदै जाला।
हो
तर म अब तपाईँको ध्यान अर्को सन्दर्भतर्फ डोर्याउँछु है।
हजुर
पूर्व राजा ज्ञानेन्द्र शाहको हिजो टीकाको सन्दर्भ म अलिकति कोडै गर्न चाहेँ।
हजुर भन्नुहोस्।
उहाँले टीका लाउनु बहिनी स्वभावबाट, तत्पश्चात सञ्चारकर्मीहरूले केही जिज्ञासा राखे, त्यो जिज्ञासाको क्रममा उहाँ जवाफ दिनुहुन्छ। के भन्नुहुन्छ भने जनताले चाहे भने, भाषा हेर्नुहोस् है, नेतृत्व लिन म तयार छु, जनताले चाहनु पर्यो है भन्ने एउटा। वरिपरिको सुवास दिने फुलहरू नदेख्ने नहेर्ने अनि कागजको फुलमा सुवास खोज्ने, यो प्रश्न। उहाँले काहीँ न काहीँ यो नेतृत्वको योग्यतामाथि प्रश्न गर्नुभएको छ है।
प्रश्न गर्नुभयो। हो हो हो
र उहाँ फेरि के भन्नुहुन्छ भने बेला भएको जस्तो लाग्छ अब मैले बोल्ने, अर्थात् काहीँ न काहीँ म फ्रन्टमा आउने, उहाँको आशय त्यस्तो छ। यसलाई सक्रिय हुन खोजेको भन्ला नै, फेरि म सक्रिय हुन खोजेको चाहिँ होइन। यो फरक फरक 5 3 4वटा महत्त्वपूर्ण ढङ्गले उहाँले विषयलाई काहीँ न काहीँ एउटा उहाँ साहित्यकार पनि भएकोले होला भाषाको चयन पनि त्यो एकदम स्वस्फूर्त त्यस्तो देखिन्छ।
हो
त यो प्रसङ्ग किनभने देश स्थिरतातर्फ उन्मुख रहेको नेतृत्व पङ्क्ति दाबी गरिरहेछ, चुनावको ठ्याक्कै सम्मुख छ, अब अन्तिम चुनाव मङ्सिर 10 र 21 मा हुने भनिएको छ। उहाँ आफै उहाँलाई त्यत्रो मुभमेन्टले फाल्यो होइन, त उहाँ काहीँ न काहीँ सरेन्डर गर्नुभयो, पराजित हुनुभयो, उहाँले स्वीकार्नुभयो, गणतन्त्रलाई स्वीकार्नुभयो, राष्ट्रपतिकोमा पनि जानुभयो, सारा चिज राष्ट्रपतिसँग नि उहाँको भेटघाट भयो। अर्थात् उहाँ त्यो एकताको प्रतीकको रूपमा त्यो प्रतिबिम्बित हुने म हुँ भनेर उहाँले दाबी पनि गर्नुभएको थिएन। यो कुरा किन आयो? तपाईँ एउटा राजनीति शास्त्रीको नजरमा यसलाई कसरी हेर्ने? काहीँ न काहीँ यो पनि जोडिएको विषय हुनाले मैले जोडिदिएँ, कृपया।
जोड्नुपर्छ। ठिक भन्नुभयो तपाईँले। यसमा पहिलो कुरो त म एउटा तपाईँसँग विमति राख्छु। पूर्व राजा भन्नुभयो, राजा भनेको पूर्व र पश्चिम हुँदैन, मैले बुझेको। एउटा निश्चित पदमा निश्चित वर्ष वा अवधिको लागि निर्वाचित वा मनोनित कुनै पद छ र त्यो व्यक्ति त्यो पदबाट बाहिर आयो, जस्तै प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री यस्तो छन् भने तिनका अगाडि अघि तिमी त्यो पदमा थियौ है भनेर जनाउ दिनको लागि पूर्व लेखिन्छ वा भूतपूर्व लेखिन्छ। राजा निश्चित दिनको वा निश्चित वर्षको लागि पदमा गएको हुँदैन। एकचोटि पदमा पुगेपछि निश्चित प्रक्रिया हुन्छ, त्यो प्रक्रियाबाट ऊ राजा भइसकेपछि ऊ बाँचुन्जेल राजा हुन्छ। त्यसले गर्दा त्यसको अगाडि पूर्व लाउनु गलत हो। म राजनीति शास्त्रको विद्यार्थीको हिसाबले त्यसरी हेर्छु, विश्वको इतिहासमा त्यसो गरिन्न, गर्नु हुँदैन। अब हामी धेर जान्ने भएर गर्छौँ, त्यो आफ्नो ठाउँमा छ, एउटा कुरा त्यो। दोस्रो, यतिखेर राजा ज्ञानेन्द्रले यी कुराहरू भने जुन तपाईँले अघि कोट गर्नुभयो, उहाँ बक्सियोस् हुकुम भयो, यस्ता भाषा म जान्दिनँ। हेर्नुहोस्, म राजनीति शास्त्रको विद्यार्थी पढ्छु। राजाले यी कुराहरू भने र यो एउटा आम नागरिकले सबैले भनिरहेको कुरो बोलेका हुन्, नयाँ कुरो होइन।
र देश ध्वस्त हुँदै गएको छ, हामी सबैलाई थाहा छ। र यो राष्ट्र निर्माताको सन्तान भएको नाताले उनलाई बढी चिन्ता हुनु स्वाभाविक हो, त्यसले गर्दा उनले बोले। एउटा दोस्रो, मैले अघि पनि भने, तपाईँले सँग अघिदेखि कुरा गर्दा भनेको छु, यिनले यो देश चलाउन सक्दैनन्, देशलाई ध्वस्त पारिसके, केही पनि बाँकी छैन। अब खरानीलाई आगोको डर हुँदैन भन्छु कि म। कुनै वस्तु छ त्यो डऱ्यो भने आगोले डराउला भनेर डराउला, तर खरानी भइसकेपछि अब त्यसलाई पोल्छ भन्ने डर हुँदैन। नेपालको स्थिति त्यस्तो छ, समाज, धर्म, राजनीतिक कुनै नैतिकता, विवेक के पनि बाँकी छैन, हामीले ध्वस्त गरिसक्यौँ। कुनै निकाय संस्था के पनि बाँकी छैन, चोखो छैन, भद्रगोल गरिसकेका छौँ। यो स्थितिमा यो देश बनाउने शाहवंशीय राजाहरूले पुर्याएका थिएनन् यो देशलाई कहिले पनि। हो, उनीहरूले कतिपय पटक, तर सधैँ होइन, कतिपय पटक अनुशासनलाई कायम गरेका थिए देशलाई। बिना अनुशासन देश चल्दैन, हामीलाई थाहा छ। जुन देशमा अनुशासन छैन, जुन समाजमा अनुशासन छैन, त्यो समाप्त हुन्छ। अनि हामी यहाँ भोको पेट भए पनि चिच्याउन पाउनुपर्छ भन्ने कुराले बढ्ता कराएर ठुलो कुरा गरे हो र ती बदमास थिए राजाहरू भनेर व्याख्या गर्न खोजिएको हो, आफू म राम्रो हुँ भन्नको लागि। म राम्रो होइन रहेछ अब देखियो नि यो कमसेकम 12-15 वर्षले। त्यसैले उनले यतिखेर यो भन्नु स्वाभाविक हो। एउटा कुरो ख्याल गर्नुहोस्, यो देशको विकास भनेको भौतिक विकास, सामाजिक विकास, नैतिक विकास, मानवीय विकास, यो कुराहरू जति भएको छ नि विगतमा, केही कुरा राज्य र शासकले इन्टरभिन गरेर उनीहरूले प्रयास गरेर भएको छ भने अधिकांश कुरा स्वाभाविक वृद्धि हुँदै गएर विकास भएको छ। अहिले हामी यहाँ छौँ भने भएको कुरालाई पनि बिगारेको छौँ अहिले हामीले, र ती राजाहरूले बिगारेका छैनन्। एउटा पक्ष सकेको गरे, गर्न सक्ने पनि कति गरेनन् होला, त्यो आफ्नो ठाउँमा छ, तर बिगारेनन्, एउटा पक्ष। दोस्रो कुरो, राष्ट्रको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र तपाईँको के भन्छ यो टेरिटरीको सुरक्षा, हाम्रो भूभागको सुरक्षा, यति धेरै खतरा नेपालको इतिहासमा कहिले भएको थिएन। लोकतान्त्रिक गणतन्त्रले यो अवस्था गराएको छ। र आज आम नागरिक, सामान्य नागरिक, पब्लिक बसमा हिँड्ने मान्छे र चिया पसलमा गफ गर्ने मान्छे देश टुक्र्याउने भयो भन्न थाले। कसले गर्यो यो अवस्थामा? कसले पुर्यायो यो देशलाई? राजाले पुर्याएको होइन, विदेशीको स्वार्थमा हिँड्ने राजनीतिक दलहरूले पुर्याए। त्यस अर्थमा ती राजा इमान्दार छन्। कमसेकम देश रह्यो भने भोलि राजा हुन पाउँछु भन्ने आशा त छ नि। यिनले त त्यो पनि छैन, सिद्ध्याइसके।
त के हुन्छ त?
त्यसले गर्दा यिनले भनेको कुरो ठिक हो, मैले देखेको। अब
टर्चरमा जान्छ मुलुक अब फेरि
नजाला, एकछिन एकदम क्लियर आरामपूर्वक गर्छु भनेर बसेका छन्, सिँगै देश मेरो हो भनेर उहाँहरू बस्नु भएको छ, ठिक छ।
त कसरी त्यो राजनीतिक दल त एकदम एकदम आरामपूर्वक अब दिन्छ भन्छ।
तर ख्याल गर्नुहोस्, 2062-63 को आन्दोलनको बेलामा मैले अघि नै पनि भने, ट्राफिक जाम नहुने आन्दोलन एकै हप्तामा लाखौँ मान्छे हेरी आएका थिए नि, कसैले ल्याएको थियो, प्रश्न छ। कसैले कुनै तरिकाले काठमाडौँमा भेला गरेको थियो, तपाईँ हामीलाई पनि थाहा छ, दैनिक यति भत्ता भनेर दिइएको थियो। हेर्नुहोस्, मैले पनि मान्छे पालेको छु, मेरा आफन्त विराटनगरबाट आएर मेरो डेरामा बस्थे, त्यतिखेर मेरो घर थिएन, आन्दोलनमा आएका थिए, आफन्त छन्, आएर घरमा बस्छन्, भात खान्छन्, तर उनीहरूले पार्टीबाट भत्ता पाएका थिए। त्यो भत्ताको कागज मसँग आज पनि छ, कपी गरेर राखेका थिए। त्यसरी मान्छे भेला गरिएको थियो, धेरै अर्ब बाहिरबाट आएको थियो। त्यो कुरो सत्तामा बसेका राजा ज्ञानेन्द्रलाई थाहा थिएन र म एउटा आम विद्यार्थी, राजनीति शास्त्रको विद्यार्थी, विश्वविद्यालयमा पढाउँछु, मैले त देखिरहेको थिएँ, थाहा पाइरहेको थिएँ भने सत्तामा बसेको र पुरा इन्टेलिजेन्सको इन्फर्मेसन भएको राजालाई थाहा थियो र थाहा थियो यो विदेशीले पैसा र शक्ति प्रयोग गरेर यहाँ मलाई फाल्न यसरी गर्दैछ, अब मैले भिडेर काम छैन भनेर छोड्या हुन्। क्लियर छ कुरा, किनभने त्यहाँ भिडन्तमा जाँदाखेरि मर्ने नेपाली नागरिक हुन्थ्यो र मरेनन् मान्छे। ख्याल गर्नुहोस्, 62-63 को आन्दोलनमा जति मान्छे मरे त्यसको 100 गुणा मान्छे यिनीहरूले पछि मारिसके आन्दोलनको नाममा। त्यसले गर्दा जब सिँगै शक्ति, सिँगै नेपाली नागरिकलाई किनेर, म किनेर शब्द प्रयोग गर्छु, भिडको रूपमा जब घेर्न आएको छ, विदेशीले पैसा दिएर किनेको छ, त्यस्तो ठाउँमा भिड्नु हुँदैन भनेर ज्ञानेन्द्र सुरुक्क पछाडि सर्याउन् मैले बुझेको। त्यो स्थितिमा अहिले पनि यिनी भिडन्तमा जाँदैनन्।
त यही मुलुकमा यस्तो छ, प्लिज प्लिज,
त्यो इलेक्सनमा म सकिहालौँ, एकछिन म एउटा सेन्टेन्स कम्प्लिट गरिहालौँ। त्यसैले उनले, मैले हिजो बेलुका टिभीमा हेरेको थिएँ त्यो बाइट, उहाँले बोल्नु भएको सबैले स्वीकार गर्नुपर्छ भन्ने आशयमा बोल्नु भएको छ, छैन
त्यो परिस्थिति छ त। त्यो किन उहाँले त्यो बोल्नुभयो? यही बेला चाहिँ किन बोल्नुभयो?
हो।
अबको स्थिति के होला भन्ने मेरो अनुमान मात्र, एउटा अनुमान, अर्को आग्रह।
कृपया भन्नुहोस् त, छोटकरीमा बताउनुहोस् है, म कार्यक्रमको अन्तिमतिर आएँ।
हजुर, एउटा अनुमान मेरो र अर्को मेरो आग्रह। यो देशमा प्रजातान्त्रिक प्रक्रिया चाहिन्छ, प्रजातान्त्रिक प्रणाली चाहिन्छ, नागरिकको सम्मान हुनुपर्छ र देशको पनि हित हुनुपर्छ भन्ने चाहने प्रजातान्त्रिक शक्तिहरूले अब सोच्नु पर्यो। कम्युनिस्टका पछि लागेर अधिनायकवादमा वा रुवान्डाको स्थितिमा देशलाई पुग्न दिनु हुँदैन। एउटा मेरो आग्रह, जसलाई प्रजातन्त्र चाहिन्छ, जसलाई अधिकार चाहिन्छ, जसलाई देशको हित चाहिन्छ, ती दलहरू, ती नेताहरू सबै एक ठाउँमा आउनु पर्यो। र अब ती राजाले के भन्दैछन्, यिनले राष्ट्रको अहित आजसम्म गरेका छैनन्। मैले यी राजाको मात्रै कुरा गरेको छैन, योभन्दा अगाडिका राजाहरूले पनि राष्ट्रलाई विदेशीको निर्देशनमा चलाउने चाहिँ गराएनन् कहिले पनि, इतिहासले प्रमाणित गर्छ। यी दलहरूले विदेशीको इसारामा चलाए, देशलाई ध्वस्त गरे। त्यसैले प्रजातन्त्र चाहनेहरू शक्तिहरू जति छन्, दल, व्यक्ति जे जे छन्, समूह, सबै एक ठाउँमा आउनु पर्यो। र यी राजाले के भन्छन्, यिनको नेतृत्वमा जानुपर्ने हो कि सँगै मिलेर जाने हो, कसरी जाने हो, देश जानुपर्छ। र देशलाई एउटा केन्द्रमा एउटा चाहियो, एउटा निकाय चाहियो जो स्वच्छ होस्, जसले देश र राष्ट्र नागरिक हेरोस्, मेरो दल, मेरो समूह, मेरो आफन्त भनेर नहेरोस्। त्यो मलाई लाग्छ एउटा संस्था त्यही राज संस्था मात्रै हो। त्यसैले त्यसमा एउटा ध्रुवीकरण, यदि प्रजातान्त्रिक शक्तिहरू आफूलाई यो देशको हित चिताउँछु भन्ने चाहन्छन् भने त्यहाँ केन्द्रित हुनुपर्छ। सायद त्यो आग्रह हो उनको, र मलाई लाग्छ ठिक हुन्छ, देश भिडन्तमा जाँदैन। यदि यही स्थितिमा अगाडिमा गयो भने विदेशीले एउटा बिन्दुमा पुर्याएर भयानक भिडन्तमा पुर्याउँछ यो देशलाई, बाँकी राख्दैन। हेर्नुहोस्, सबैतिर काटाकाट, पहाडे मधेसे भनेको छ, नेवार बाहुन भनेको छ, आदिवासी र के भनेको छ। हामी नेपाली त्यसरी फुटेर बस्ने जात हो होइन, सबै नेपाली हो नि। तर किन यस्तो भयो? विदेशीले फुटाउँदैछ हामीलाई, सिद्ध्याउँदैछ। मनपरी हाम्रो एउटा चाड आउँछ, उसले अर्कोले गाली गर्छ, अर्कोको चाड आउँछ, उसले गाली गर्छ। जातको आधारमा जथाभावी बोलेका छौँ, जथाभावी गरेका छौँ। त्यो राज संस्था यदि भयो भने त्यसले दिँदैन। त्यसैले प्रजातान्त्रिक शक्तिहरू मिल्नुपर्छ। भोलि राजा आएर भिडन्तमा जालान्, बन्दुक बोक्लान्, पहिलो कुरो त त्यो गर्ने यिनी हुन् जस्तो लाग्दैन, किनभने 62-63 को इतिहास छ। कुन शक्तिले मेरो विरुद्ध काम गर्दैछ प्रश्न देखे, अब भिडेर काम छैन, नेपालीले मर्छन् भनेर सडकमा छोडिदिए। त्यसैले यिनी भिडन्तमा जान्छन् भन्ने मलाई लाग्दैन र जानु हुँदैन। र यी राजनीतिक दलहरू, यी नेताहरू, यी समूहहरू जसलाई प्रजातन्त्र चाहिएको छ, देशमा स्थिरता चाहिएको छ, विकास चाहिएको छ, नागरिकको सम्मान चाहिएको छ, अधिकार र कर्तव्य सहितको तपाईँको रुल अफ ल चाहिएको छ, तिनीहरू चाहिँ अब बेलामा सोचेर काम गर्नु पर्यो। होइन भने देशमा कि अधिनायकवाद आउँछ कि भयानक भिडन्तमा जान्छ, देशलाई रुवान्डाको स्थितिमा पुर्याउन बेर छैन।
तरल राजनीतिक अवस्था नेपालको भन्ने अर्थ लाग्यो है।
त्यसैले बडो खतरनाक अवस्थामा छौँ हामी, बडो खतरनाक अवस्थामा छ। त्यसैले राजा ज्ञानेन्द्रले हिजो के भने, त्यसमा बुद्धि भएकाले, विवेक भएकाले र राष्ट्र र नागरिकको हित चिताउनेहरूले गम्भीर भएर सोचेर के गर्ने हो गरिहाल्नु पर्यो, ढिलो गर्नु हुँदैन। यो चुनाव, यो संविधान, यिनको यो प्रक्रिया, लोकतन्त्र, यो काम छैन। हेर्नुहोस्, देशलाई ध्वस्ततामा लान्छ, केही गर्न सक्दैनन् यिनले, किनभने स्वार्थमा हिँड्छन्, विदेशीको स्वार्थमा। र विदेशीले नेपाललाई हेर्नुहोस्, तपाईँको दुईटा साँडे तोरीबारीमा जुध्यो भने के हुन्छ? नेपालमा दुईटा होइन, तिनवटा चारवटा साँडे जुधिरहेछ र हामी तोरीबारीको स्थितिमा छौँ,
थोरीबारीको विनाश भइरहेछ। हस् सचन,
सत्यानाश गरिरहेछौँ। जोगी नै हो भने यिनले भनेको कुरालाई ध्यानले सुन्नुहोस्, मेरो आग्रह।
हस्, कार्यक्रममा आइदिनु भयो। तपाईँलाई अहिले विकास भएको घटनाक्रम उप तपाईँले विषयलाई उठान गरिदिनु भयो, हाम्रा आम दर्शक सुसूचित हुनुभयो। धन्यवाद छ है तपाईँलाई।
धन्यवाद, यहाँ बोलाइदिनु भयो, मलाई लागेको कुरो भन्न दिनुभयो जीवरामजी, धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक गजुरेल, एउटा राजनीतिशास्त्री, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत र उहाँ सोसियल डेमोक्रेसी एसिया त्यसको जर्नल थियो एउटा, त्यसको उहाँ सम्पादक पनि हुनुहुन्छ। लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।